फेरि पनि मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। फेरि पनि म अर्को एउटा जानकारी लिएर आएको छु। आज मात्रै नयाँ सरकारमा नियुक्त भएका मन्त्रीहरूले शपथ ग्रहण गरेका छन्। त्यसमध्ये सर्वाधिक चासोका मन्त्री थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। रवि लामिछाने 405 दिनपछि चाहिँ सत्तामा फर्किएका छन्। उनी यसअघि नै प्रचण्ड प्रधानमन्त्री भइरहँदा गृह मन्त्रालय नै सम्हालेका थिए। उनी उपप्रधानसहित गृहमन्त्री थिए। त्यसपछि नागरिकता केसमा चाहिँ उनी पदमुक्त भएपछि उनले आफ्नो पद मात्रै गुमाएनन्, आफू नहुने भएपछि उनले आफ्नो पार्टीलाई नै सरकारबाट बाहिरिएका थिए। त्यसपछि यो बिचमा रवि लामिछानेले सरकारमा जानको लागि के के गरे, हैन, प्रधानमन्त्री प्रचण्डसँग चाहिँ के के भने, त्यो कुराको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी दिँदैछु। आज ठ्याक्कै 405 दिन भयो रवि लामिछाने सत्तामा नरहेको, हैन। आजबाट उनी चाहिँ सरकारको उपप्रधानसहित गृहमन्त्री बनेका छन्। नागरिकतामा कैफियत देखिएपछि रवि लामिछाने सर्वोच्च अदालतले सांसद पद खारेज गरिदिएको थियो। 2079 माघ 13 गते सांसद पद खारेजीमा परेपछि उनले पार्टी संसदीय दलको नेता, उपप्रधान तथा गृहमन्त्री एकैसाथ गुमाएका थिए। उनी सत्ताबाट बहिर्गमित भएपछि नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी समेत सम्मिलित गठबन्धन भत्ताभुङ्ग भयो। 2079 फागुन 15 गते राष्ट्रपतिको निर्वाचनसम्म पुग्दा नपुग्दै प्रतिनिधि सभाको ठूलो दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीच गठबन्धन हुँदै पुरानो सत्ता समीकरण बिउतने अवस्था बन्यो। लामिछानेले 2079 असार 1 गते टेलिभिजन कर्म छाड्दै राजनीतिमा होमिएका थिए। उनी ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्धक र सिधा कुरा कार्यक्रमका सञ्चालक थिए। वर्ष 2079 लामिछानेका निम्ति निकै उतार चढावपूर्ण बन्यो। 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका लामिछानेले 5 महिना नबित्दै राजनीतिमा चमत्कारिक उपलब्धि हासिल गरेका थिए। गत चुनावमा सहरी क्षेत्रमा रासपाले उल्लेखनीय मत प्राप्त गर्यो। प्रत्यक्षतर्फ काठमाडौँ 2, काठमाडौँ 6, काठमाडौँ 7, काठमाडौँ 8, चितवन 1, चितवन 2, ललितपुर 3 मा जित हासिल गर्यो। समानुपातिकतर्फ 11,30,344 मत प्राप्त गर्यो। जुन जनयुद्धको रापताप सिर्जना गरेर संसदीय राजनीतिमा होमिएको र पहिलो संविधान सभाको निर्वाचनमा 229 सिटसहित पहिलो बनेको माओवादी केन्द्रको भन्दा 45,340 मत मात्र कम हो। प्रत्यक्षतर्फ 7 सिट जितेको रासपाले समानुपातिकमा 13 स्थान प्राप्त गरेको थियो। पुस 10 सम्म पुग्दा यो उपलब्धि झनै चुलियो। चौथो शक्तिको रूपमा उदयमान छवि बनाएका रासपाले भागबण्डामा उपप्रधान तथा गृहमन्त्री प्राप्त गर्यो। पहिलो झमटमै सभापति लामिछाने उपप्रधानसहित गृहमन्त्रीको कुर्सीमा पुगे। टेलिभिजन कर्मबाट गृहमन्त्रीको रूपमा मारेको फड्को उनका लागि असाधारण उपलब्धि थियो, तर त्यो उपलब्धि क्षणभङ्गुर बन्न पुग्यो। 33 दिनमै रवि लामिछानेले कुर्सी छोड्नु पर्यो। अमेरिकी नागरिकता त्यागको घोषणा गरेका लामिछानेले त्यसको निम्ति निस्सा बुझाएका रहेनछन्। सर्वोच्च अदालतले निस्सा नबुझाई लिएको नागरिकता खारेज गरिदियो र उनको राजनीतिक सबलता क्षणभङ्गुर बन्न पुगेको थियो। प्रतिनिधि सभाको निर्वाचनमा उनी चितवन क्षेत्र नम्बर 2 बाट 49,300 मतका साथ विजयी भएका थिए। प्रतिस्पर्धी काङ्ग्रेस उम्मेद्वार उमेश श्रेष्ठले 14,988 मत ल्याएका थिए। लामिछानेको सांसद पद गुमेपछि चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन भएको थियो। राजनीतिक जीवनको प्रारम्भमै धक्का बेहोरेको लामिछानेले उपनिर्वाचनमा अघिल्लो चुनावको जति मत नल्याउने आकलन गरेको थियो। अनुमानित विपरीत उनले उपनिर्वाचनमा झन बढी मत ल्याए। उपनिर्वाचनमा उनले 54,176 मत ल्याएर निर्वाचित भए। त्यसबेला पनि दोस्रो काङ्ग्रेसका उम्मेद्वार नै भएका थिए। काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले 11,214 मत मात्रै ल्याएका थिए। पार्टी सभापति नै नागरिकता विवादमा परे पनि रासपाका निम्ति उपनिर्वाचन झन उपलब्धिमूलक भयो। सभापति लामिछाने शानदार मतले नवीकरण भएनन् मात्रै तनहुँ 1मा पनि जित हात पार्यो।
तनहुँ 1बाट स्वर्णिम वाग्ले प्रतिनिधि सभा सदस्य निर्वाचित भए। काङ्ग्रेस पृष्ठभूमिका वाग्ले रासपा प्रवेश गरेर उम्मेद्वार बनेका थिए। उनलाई पनि जनमतले अनुमोदन गर्यो। सांसदका रूपमा पुनरागमन भएपछि सभापति लामिछाने निरन्तर सत्तामा आउने बाटो खोजिरहेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकट एक नेताले दिएको जानकारी अनुसार उनी निरन्तर सत्तामा आउने प्रयासमा थिए। त्यसका लागि उनले प्रधानमन्त्री प्रचण्डसँग निरन्तर संवाद गरे। संवादमा उनको जोड गृह मन्त्रालयमै थियो, तर प्रधानमन्त्रीले गृह मन्त्रालय दिन नसक्ने बताएपछि अन्यत्रमा पनि सहमति गर्न सकिने भन्दै बालुवाटारबाट फर्किने गरेका थिए। त्यसो त लामिछानेको संवाद एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि हुने गरेको थियो। प्रधानमन्त्रीसँगको भेटमा काङ्ग्रेससँग कामको तालमेल नहुने भन्दै रासपा सघाउन तयार रहेको बताउने लामिछाने ओलीसँगको भेटमा भने पुस 10कै गठबन्धन फर्कनुपर्छ भन्ने गरेको एमाले नेताहरू बताउँछन्। उपनिर्वाचन जिते लगत्तै प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच समानान्तर छलफल चलाएका लामिछाने अन्तत गृहमन्त्रीकै कुर्सीमा फर्कन सफल भएका छन्। यद्यपि उनका लागि अघिल्लो पटकभन्दा यस पटकको कार्यकाल बढ्ता चुनौतीपूर्ण छ। अघिल्लो पटक अनुभवको कमी थियो, यस पटक सुशासनको परीक्षा पनि उनकै भागमा परेको छ। पार्टी स्थापनादेखि उनले भ्रष्टाचारको फाइल खोल्ने बताउँदै आएका छन्। यसअघि गृहमन्त्री रहेका नारायणकाजी श्रेष्ठले भुटानी शरणार्थी प्रकरण, बालुवाटार जग्गा, बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा निजी व्यक्तिका नाममा दर्ता गरेको प्रकरण आदिका फाइल खोलेर अनुसन्धानको दायरामा ल्याएका थिए। तर त्यसलाई निष्कर्षमा नपुर्याई आफ्ना मानिसलाई जोगाउने गरी अनुसन्धान गरेको आरोप रविले बारम्बार लगाउँदै आएका थिए। यति मात्र कि उनले आफूले नाम दिए पनि गृहमन्त्री नारायणकाजी श्रेष्ठले कारबाही नगरेको बारम्बार संसदीय समिति र संसदमा आवाज उठाउँदै आएका थिए। उनले भ्रष्टाचारका कुन कुन फाइल कसरी खोल्छन् भनेर मानिसहरूको प्रतीक्षा हुने त छँदैछ, सँगै सहकारी ठगीमा आशंकाको सुई उनीतिर पनि सोझिएको छ। उनी प्रबन्ध निर्देशक रहेको ग्यालेक्सी टेलिभिजन सहकारीकै पैसाले खोलिएको तथ्य बाहिर आएको छ। सहकारीको पैसा टेलिभिजनमा लगानी गरेर अपचलन गरेपछि पोखराका सूर्यदर्शन सहकारीका अध्यक्ष जीबी राई विरुद्ध नोटिस जारी भइसकेको छ। ग्यालेक्सी टेलिभिजनको मातृ संस्था गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई अहिले फरार छन्। राई संस्थापक रहेको अध्यक्ष रहेको चितवनको सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था, बुटोलको सुप्रिम बचत तथा सहकारी संस्थामा पनि निक्षेपकर्ताको रकम हिनामिना भएको छ। ती सहकारीले बचतकर्ताको फिर्ता गर्न नसकेर बन्द भएका छन्। पीडितहरू सडकमा हार गुहार मागिरहेका छन्। यसको फाइल खोल्नुपर्ने दायित्व पनि रवि लामिछानेकै काँधमा आइपुगेको छ। त्यसबाहेक सरकारले सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन नसकेको टिप्पणी पनि उनले गर्दै आएका थिए। टेलिभिजन कर्म र प्रतिपक्ष बेन्चमा रहँदा सरकार विरुद्ध खरो आलोचकको छवि बनाएका रविले सुशासनको प्रश्नमा आफूलाई कसरी प्रमाणित गर्छन्, यसमा भने उनीसँगै पार्टीको भविष्य जोडिएको विश्लेषकको तर्क छ। किनभने चुनावी सफलताबाट पार्टीको रूपमा आकार ग्रहण गर्ने रासपा पहिलो राजनीतिक दल हो।